साथीहरू, म नमस्ते। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म आज काठमाडौँको दरबार स्क्वायर घुम्न जाँदैछु। अनि कस्तो रमाइलोसँग म हिँडिरहेको छु। हेर्नु न, कस्तो घाम लागेर अनि छाता ओढ्नु पर्यो, यस्तो घाम थियो, घाममै हिँडेँ आज। कस्तो रमाइलो दृश्य हेर्दै हजुरहरूलाई पनि देखाउन गइरहेछु। अनि रमाइलो छ, घुम्दै हेर्दैछु, कस्तो रमाइलो लागिरहेछ। अनि काठमाडौँको बसन्तपुर हिँड्दा हिँड्दै बसन्तपुरको 99 पसल पनि देखेँ। त्यहाँनिर एडीको गहनाहरू बेचिराखेको रहेछ, हेरेँ। त्यसपछि म घुमिरहेको छु, आनन्द लिइरहेको छु, सबैतिर हेर्दैछु, कस्तो भइरहेछ त्यहाँनिर, कस्तो महसुस मैले गरिरहेको छु भनेर। अनि म हजुरहरूलाई पनि देखाउन गइरहेको छु। सबै हेर्नु न, म यो हनुमान ढोकाको अगाडि घुमिरहेको छु, रमाइलो गर्दैछु, हेर्दैछु दृश्यहरू, कस्तो मजाले खुनेर बनाएको बुट्टाहरूको डिजाइनहरू हेरिरहेको छु। त्यहाँनिर एउटा सानो पसलहरू पनि रहेछ, त्यो पसलहरू पनि हेर्दै हिँड्दैछु, रमाइलो गर्दैछु। फेरि फर्केर हेर्न मन लाग्यो, कस्तो कस्तो राम्रो दृश्य रहेछ भनेर। अनि हेर्दै हिँड्दै रमाइलो गर्दै हनुमान ढोका त अगाडि पछाडि हिँडिरहेको छु। त्यसपछि नानुले म्युजियमको दृश्यहरू पनि छ मम्मी भनेर सुनाइरहेछ। म भने ए हो र, पछि हेर्छु भनेर म बिस्तारै हेर्दैछु। यहाँनिर हेर्नु न, कस्तो राम्रो सामानहरू बेचिराख्नु भएको छ उहाँहरूले। यस्तो डिजाइन डिजाइनको त्यो खुत्रुके पनि रहेछ के। मलाई त बच्चाको त्यो बेलामा बुवाहरूले 1 रुपियाँ 2 रुपियाँ जम्मा गर्न दिनुहुन्थ्यो नि खुत्रुकेमा, त्यही खुत्रुके चाहिँ रहेछ त्यहाँनिर। अरू अरू सामानहरू पनि छ किन्नलाई बेच्नु हुँदैछ। म चाहिँ हेर्दैछु, रमाइरहेको छु, आनन्द लिइरहेको छु। कस्तो राम्रो हनुमान ढोका अगाडि राखिरहेछन् बेच्नेहरू सामानहरू। हेर्दैछु के के रहेछ बेच्ने सामानहरू भनेर रमाइलो गरिरहेको छु, आनन्द छ। यस्तै हो साथीहरू, हेर्नुहोस् कस्तो रमाइलो दृश्यहरू छ। यो सामानहरू चाहिँ त्यति मजाले उहाँहरूले चाहिँ कसरी बेच्नुहुन्छ म हेरेँ। मालाहरू राख्नु भएको छ उहाँहरूले, हातमा लगाउने चुराहरू राख्नु भएको छ, रुद्राक्षहरू छ। अब के के सामानहरू छ म हजुरहरूलाई नजिकबाट देखाउन गइरहेछु, हेर्नुहोस्। अनि म गइरहेको छु, कस्तो राम्रो लागिरहेछ। यो छेउ चाहिँ म्युजियमको छेउतिर घुमिरहेको छु, आनन्द लिइरहेको छु। सबै यो हनुमान ढोका एरिया त हो नि, आनन्द छ, त्यसले गर्दा घुम्दैछु। घुम्दा घुम्दै कस्तो राम्रो मन्दिर कोही मन्दिर गएँ, मन्दिर हेरेँ, आनन्द लिइरहेको छु। हेर्नुहोस् न। अनि यहाँ चाहिँ भित्रमा पसेर चाहिँ कुमारी पनि हेर्न पाइन्छ बिना टिकटको। अनि म बाहिरबाट चाहिँ सबै ठाउँ एकपल्ट चाहिँ घुमेर हेर्दैछु, रमाइलो गर्दैछु, जाँदैछु। रमाइलो गर्ने क्रममा अब यहाँनिर म्युजियमको टिकट लिनुपर्ने भयो, त्यसपछि मात्रै भित्र पस्न दिनुहुन्छ। अनि म चाहिँ त्यहाँको दाइलाई भनेर टिकट लिएँ। टिकट लिएपछि अब म म्युजियमभित्र चाहिँ प्रवेश गर्नको लागि चाहिँ बाटो सोधिरहेको छु। अनि उहाँहरूले यताबाट देखाइदिएपछि म चाहिँ म्युजियमभित्र प्रवेश गरेँ। त्यहाँभित्र कस्तो राम्रो दरबार रहेछ। भित्र चाहिँ नौ तले दरबार छ। कस्तो रमाइलो रमाइलो छ, नौतले दरबार छ। अनि भित्र पुरैमा चाहिँ भिडियो खिच्न दिनुहुन्न रहेछ। अनि बाहिरबाट चाहिँ मैले जति सकेँ त्यहाँको चाहिँ भिडियो मैले बनाउन जहाँ पाएँ त्यहाँको चाहिँ मैले भिडियो बनाएर चाहिँ हजुरहरूलाई देखाइरहेको छु। अनि भित्रमा चाहिँ कस्तो राम्रो गार्डन छ। अनि नौतल्ले दरबारको चाहिँ बुट्टाहरू कस्तो राम्रो राम्रो बुट्टाहरूको चाहिँ दृश्यहरू देखेँ। अनि त्यहाँ सानो गार्डन पनि छ। अनि राजाको बस बाहिरको दृश्यमा चाहिँ कस्तो राम्रो हेरिरहेको छु। त्यहाँ राजाको राजगद्दीहरू पनि छ। अनि म चाहिँ यो उसमा चित्रमा बनाएको भित्तामा उसमा राखेको छ पोस्टरमा, त्यो पोस्टरहरू पनि हेरिरहेको छु। चारैतिर घुम्दै हेर्दैछु, आनन्द लिइरहेको छु। कस्तो राम्रो गार्डन छ, फुलहरू फुलिरहेछ। त्यो गार्डनमा पनि कस्तो रमाइलो गर्न चाहिँ पाएँ। फुलहरू हेरेँ, रमाइलो राम्रो कलरको फुलहरू, पिङ्क कलरको फुलहरू हेरेँ, रेड कलरको। रमाइलो छ। सानो गार्डन रहेछ घुम्ने खालको। यो गार्डन हेर्दैछु अनि सिधै फुलहरूलाई हेर्दैछु, आनन्द गर्दैछु, रमाइलो छ। वा, हेर्नु न कस्तो राम्रो फुलहरूको दृश्य हेरेँ, कस्तो मजाले सजाउनु भएको रहेछ। अनि भित्र चाहिँ तपाईँले भिडियो गर्न पाउनुहुन्न भनिराख्नु भएको छ। अनि मैले हेर्दैछु कस्तो छ, के रहेछ भनेर अलिकति घुम्दैछु। अनि यो म्युजियमको बाहिरको सिन हो गार्डनको। हजुरहरूले चाहिँ भित्र गएर त्यहाँ धेरै सामानहरू छ, धेरै कुराहरू हेर्न पाउनुहुन्छ। अब भित्रको त मैले फोटो खिच्न पाउँदिनँ। अनि म कुमारी हेर्न गइसकेँ। अनि कुमारी हेर्दाखेरि त्यहाँ कुमारीलाई चाहिँ त्यहाँ टिकट नलिने रहेछ। अनि यहाँ चाहिँ जिउँदो देउता कुमारीलाई चाहिँ हेर्न गयौँ। त्यहाँ चाहिँ फोटो खिच्न नपाइने रहेछ, बसेर हेरेँ। 1 मिनटको लागि निस्किनु भयो, रमाइलो लाग्यो, आनन्द लाग्यो। कस्तो राम्रो घर रहेछ, धेरैजनाले चाहिँ हेर्न आउनुभएको रहेछ। जे होस्, आनन्द लाग्यो। काठमाडौँ घुमेँ, तर के अरे यहाँ पनि फोटो खिच्न पाइँदैन, त्यसले गर्दा चाहिँ मैले फोटो खिचिनँ। हजुरहरूले चाहिँ आफै हेर्नुपर्छ, हेर्नको लागि घुम्नको लागि आउनुभयो भने हजुरहरूले चाहिँ धेरै कुराहरू आफै देख्न चाहिँ सक्नुहुन्छ। यो म्युजियमभित्रको पनि त हजुरहरूलाई मैले पुरै सिन त देखाउन सकिनँ। हजुरहरू आफै आएर आफै हेर्नुभयो भने, आफै पढ्नुभयो भने धेरै कुराहरू बुझ्नुहुन्छ। अनि हिँड्दा हिँड्दै कस्तो रमाइलोसँग धेरैजना आइराख्नु भएको छ, हेरिराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ, कस्तो आनन्द लिइराख्नु भएको छ। म पनि घुमिरहेको छु, हेर्दैछु। सबै हनुमान ढोका अगाडि त हो नि, घुमि त राखेको छु म पनि, हजुरहरूलाई पनि देखाउन गइरहेको छु। मैले जे देखेँ पुरै दृश्य त हजुरहरूलाई देखाउन सकिनँ, त्यही पनि कम अलिअलि पनि देखाइरहेको छु। जे देख्न पाएँ, जे खिच्न पाएँ त्यहाँको भित्रको दृश्यहरू त हजुरहरू आफै गएर हेर्न पाउनुहुन्छ। अनि काल भैरवको दर्शन पनि गरेँ, आनन्द लिइरहेको छु। कस्तो राम्रोसँग मन्दिरहरूलाई हेरिरहेको छु, मूर्तिहरूलाई हेर्दैछु, घुम्दैछु। यहाँ साँझबत्ती पनि बालिराख्नु भएको छ। कति रमाइलो छ हेर्नुहोस् न। त्यहाँबाट कति धेरै मन्दिरहरू देखिन्छ, 4-5 वटा मन्दिर एकै ठाउँमा देखिन्छ। अनि जाँदाखेरि कस्तो आनन्द लाग्छ। गइरहेको छु, हेर्दैछु, कस्तो रमाइलो छ दृश्यहरू, घुमी घुमी हेर्न मन लाग्छ, हेरिराख्नु कस्तो राम्रो छ नि, आनन्द छ। हजुरहरू पनि हेर्नुहोला। हिँड्दै हेर्दै हिँड्दै हेर्दै गर्दैछु, आनन्द छ, रमाइलो छ। अनि मलाई पनि आफै अनौठो लागिरहेछ, कता हो, कुन मन्दिर कता जाने हो, बाटो पनि, बाटो त यसरी नै घुमेको रहेछ। अनि मन्दिरै मन्दिर देख्दा त कस्तो आनन्द लाग्छ, झन् अरू पनि हेर्न आउनुभएको छ धेरैजना। उहाँहरू पनि बसी बसी उम्बी उम्बी हिँड्दै हेरिराख्नु भएको छ है। म पनि पुरा मन्दिरको कस्तो मजाले दर्शन गरिरहेको छु, घुमिरहेको छु, हेरिरहेको छु। कस्तो राम्रो राम्रो मन्दिरहरू छन्। पहिलाको जमानामा बनेको मन्दिरहरू अहिले संरक्षण गरेर राखिदिनु भएको छ र पो त हेर्न पाइराखेको छौँ। आनन्द छ। अब फेरि पुनर्निर्माण पनि हुँदैछ, पुनर्निर्माण पनि गरिराख्नु भएको छ। अनि अब फेरि यसलाई चाहिँ अब पहिलाको जस्तै रङ टिपहरू लगाउने होला। अर्को तल्ला पनि थपिराख्नु भएको छ। त्यसले गर्दा चाहिँ अब अझै राम्रो हुन्छ होला भन्दैछु। अनि म चाहिँ इन्द्रको रस्सी खान पनि, इन्द्रचोकको लस्सी पनि खान गइरहेको छु। कस्तो मिठो लाग्दो रहेछ घुम्दा घुम्दा थाकेर नि, कस्तो रमाइलो रहेछ सिन चाहिँ, एकदम राम्रो, घुम्न मन लाग्ने। घुमेँ, घुम्दै रमाइलो गर्दै हेर्दै खाँदै रमाइलो गरेँ। हजुरहरू पनि हेर्नुहोला कस्तो रमाइलो छ। म त हजुरहरूलाई नै धेरै देखाउन चाहिँ गइरहेको छु सिनहरू, आफू पनि हेर्दैछु, हजुरहरूलाई पनि देखाउन गइरहेको छु। हेर्नु न माथिमा कस्तो मजाले मूर्तिहरूमा कलर लगाएको छ, घरमा यस्तो खम्बामा गरेको छ, कस्तो डिजाइन डिजाइनको कलरहरू छ। मलाई पनि मन परेर मैले अलिकति जुम गरेर चाहिँ देखाउने प्रयास गरेँ, तर हजुरहरू आफै गएर हेर्नुभयो भने चाहिँ मजाले देख्न सक्नुहुन्छ। कलर भएको मूर्तिहरू काठमा कुनेर बनाएको छ। कस्तो राम्रो छ नि त दृश्य। हजुरहरूले आफै गएर हेर्नुभयो भने अझ आनन्द लिन सक्नुहुन्छ। हेर्नुहोस् न कस्तो राम्रो बुट्टाहरू काटेको छ, कलर सेट गरिनु भएको छ, कति राम्रो छ। अनि म जाँदाखेरि चाहिँ यहाँ मन्दिरमा चाहिँ बन्द थियो, भित्र पस्न चाहिँ पाइएन। अनि बन्द भएको कारणले बाहिर बाहिरै म घुमेँ, बाहिरै बाहिरैको दृश्य हजुरहरूलाई देखाएँ। हेर्नु न त्यो कस्तो राम्रो त्यो ढुङ्गाको उसमा माथिमा भगवान छन्, कस्तो राम्रो दृश्य छ मन्दिरहरूको, आनन्द लागिरहेछ। अनि त्यहाँनिर केराको बोटमा त केरा पनि फलेको रहेछ। अनि हेरेर म चाहिँ बाहिर निस्किँदैछु। अब त हेर्नु न, हेर्नु न कति घुमिसकेँ, हजुरहरूलाई पनि मैले धेरै देखाइसकेँ। अनि अब म त के अरे रानी पोखरी त पुग्न सकिनँ, त्यही पनि मैले आकाशे पुलबाट बसेर रानी पोखरीलाई चाहिँ हेरेँ। रानी पोखरी हेरिरहेको छु, त्यहाँ चाहिँ पुग्न म सकिनँ, त्यो ठाउँमा चाहिँ पुग्न सकिनँ। म यहाँबाट हेरेर रमाइलो गरिरहेको छु। आकाशे पुलको माथिबाट तलबाट गाडीहरू गइरहेछ। गाडीहरूको चाहिँ दृश्य हजुरलाई म देखाएँ। अनि आकाशे पुल म चाहिँ घुम्दा घुम्दै थाकिसकेँ। अब चाहिँ म कुनै पार्कमा आएँ। म आफ्नो खाजा चाहिँ आफै बोक्छु, त्यसले गर्दा चाहिँ म खाजा खाने बेलामा चारैतिर यसरी हेरेँ। अनि म बसेर चाहिँ खाजा खाने तयारीमा छु। खाजा खाँदै रमाउँदै सिनहरू हेर्दै चाहिँ म गरिरहेछु। हेर्नु न, घुम्दैछु, आनन्द लिँदैछु, रमाइलो छ। कस्तो हेर्नु न, कस्तो राम्रो ठाउँ रहेछ। अब त्यो पार्कमा पुगेपछि त घुम्नु त पर्यो नि, त्यही भएर चाहिँ म घुमिरहेको छु, हिँड्दैछु। अरू दिदीहरू पनि हिँडिराख्नु भएको छ त्यहाँनिर। हेर्नु न कस्तो राम्रो फुल रहेछ नि त, सेतो र निलो फुल फुल्ने रहेछ। अनि त्यो फुल पनि मलाई कस्तो मन पर्यो। अनि म चाहिँ फुलहरू कति राम्रो छ, घुमिरहेको छु, आनन्द लिइरहेको छु। कस्तो राम्रो कलर रहेछ नि त, सेतो र निलो रङको फुल। फुल टिप्न चाहिँ मिल्दैन साथीहरू, मैले चाहिँ हेर्नको लागि चाहिँ यसरी तानेर हेरेको। त्यो फुल सेतो र निलो कलरको फुल छ, त्यसैले हजुरहरू पनि फुल नटिप्नु होला, घुम्न र रमाइलो गर्न चाहिँ पाइन्छ।
आज त हेर्नु न कस्तो रमाइलो लागिरहेछ यो पार्कमा पनि। कस्तो रमाइलो छ हेर्नुस् न साथीहरू, कस्तो बस्ने ठाउँ छ। सबैजना आएर बसिराख्नु भएको छ, आराम लिइराख्नु भएको छ। घामबाट ठन्डामा बस्नलाई एकदमै राम्रो छ, रमाइलो छ यो पार्क। हस् त, धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। अनि कस्तो लाग्यो, घुम्न आउनु होला। हस् त, बाई बाई।